पोस्ट गरिरहेको छ नि, त्यहाँ चाहिँ टिम रेकग्निसन भनेर फोटो नि पोस्ट गरेँ। Wow, feeling so good today. यहाँ यसरी नबुझेको। Hello everyone, it's me Binita and welcome or welcome back to my new video. अनि म चाहिँ नुहाएर कपाल चिसो नै छ, as you guys must notice, कपाल चिसो नै छ नि, हल्का मुखमा चाहिँ मेकअप गरेर हल्का राम्रो भएर बसेको छु। अनि त्यहाँपछि चिया मैले खाइसकेँ। एन्ड आज चाहिँ मेरो अफिसियली क्लासको लास्ट डे भनौँ न, एज इन असाइनमेन्ट एन्ड सबै कुरा अस्ति नै बुझाइसकेँ, बट त्यही रिलेटेड भिडियो कल इन्टरभ्यू हो कि आज चाहिँ, मतलब प्रेजेन्ट उसके त्यो असाइनमेन्ट रिलेटेड क्वेसनहरू सोध्छन् आज। I don't know how it gonna go because म होइन उस चाहिँ फर्मुला युज गरेर गर्न चाहिँ गरौँला, but I don't know how to explain it, so that's the problem. So I don't know how it gonna go. अनि त्यसको लागि प्रिपेयर गर्न छ छन त छ, तर पहिला चाहिँ खाना खान्छु अनि त्यहाँपछि बल्ल प्रिपेयर गर्छु अनि सोचेको छु। So and it's already almost 2 PM हुन लागिसक्यो। सो अब चाहिँ खान्छु अनि त्यहाँपछि खाएपछि अनि प्रिपेयर गर्न सुरु गर्छु। अनि गाइजहरू, it's really hot, it's really hot. 1 or 2 मन्थसम्म यस्तो हट हुन्छ थाहा भएन, but I don't know how I'm gonna survive these months this, but this is really hot. अनि फ्यान अन गरेर बसिरहेको छु। नुहाएर हल्का कपाल चिसो छ नि त, द्याट चाहिँ अहिले चाहिँ हल्का ठिकै छ, अदरवाइज it's really hot क्या। अनि हिजो गाइजहरू म घुम्न गएको थिएँ नि त, घुम्न जाँदाखेरि यहाँ जुन यो झ्याल छ नि, यो चाहिँ खुल्लै छोडेर गएछ कि, सिसा बन्द गरेर जानुपर्ने थियो, खुल्लै छोडेर गएछ त। बेड त सबै भिजिरहनु, बेड त यहीँ ठ्याक्कै यहीँ आडमा छ क्या ठ्याक्कै, अनि त सबै भिजेछ। अनि धन्न तर फ्यान अन गरेपछि फ्यानको हावाले गर्दा सुक्न त सुक्यो, त्यही माथि गर्मी थियो नि त, गर्मीले गर्दाखेरि नै अनि सुक्यो सुक्न त। ओ my God, कस्तो बिर्सिरा होला त म। अनि हिजो तर पानी आउने लेखेको थिएन कि उसमा, त्यो फोरकास्टमा हेरेको पानी आउने लेखेको थिएन, पानी आउने चाहिँ फ्राइडे नै थियो अब, बट स्टिल पानी परेछ र पानी पनि छर्के पानी परेछ नि, त्यही भएर छर्के पानी परेको त्यो हल्का फुल्का पानी त त्यस्तो ठुलो परेको त होइन, हल्का पानी परेको थियो। सिधै पानी परेको भए चाहिँ केही असर पर्थेन यता, छर्के पानी परेछ र सिधै भित्र पसेछ, यहाँ कहाँ कहाँसम्म आधा बेड जति भिजिरहेको थियो क्या। ओ my God. So त्यही भन्न चाहन्छु। अब अहिले चाहिँ म पहिला खाना खान जान्छु। अस्ति भुटेको भात छ, हिजो मैले अब घरमा खाँदै खाइनँ because पहिला बर्गर खाएको थिएँ नि, पछि देख्नुभयो नि उनीहरूसँग गएर अनि फेरि मोमो चाउमिन नै खाएँ। अनि त्यो पेटमा अनि कताको पेटमा हाल्नु होइन अरू, अनि त्यही भएर अनि खाएको थिइनँ। अब त्यही भुटेको भात छ, त्यही खान्छु। एन्ड then अनि बाँकी कुरा सोचौँला। I see you. अनि गाइजहरू, as it is very hot, म अस्ति कामबाट फर्किँदाखेरि चाहिँ केमार्टमा पसेँ, त्यहाँदेखि केमार्टमा पसेर अनि सर्ट्सहरू लिएँ। अनि this is the one. यो चाहिँ I think कति डलर, $8, $10, I don't know what, कति डलरको बिर्सेँ। अनि त्यहाँपछि this is the one, यो टी सर्ट पनि त्यस्तै 8-10 त्यस्तै डलरको थियो। And I have more, let me show you. अनि यो चाहिँ अब योभन्दा अगाडिको भिडियोमा देख्नुहुन्छ, यो पनि मैले केमार्टबाट लिएको हो। अनि यसलाई $18 परेको थियो I guess. And I have one more. यसमा चाहिँ मैले पहिला पर्पल कलरमा देखेको थिएँ, यसको चाहिँ ट्यागसँगै छ अफकोर्स because लगाएको छैन। यसको चाहिँ $15 रहेछ है यो। यो क्वालिटीको मसँग एउटा टी सर्ट पनि छ, बट गर्मीमा त्यो टी सर्ट लगाउन सकिँदैन। अनि यस्तो क्वालिटीमा चाहिँ मैले अर्को कलरहरू पनि देखेको थिएँ, बट मैले जुन कलर मैले सोचेर गएको थिएँ त्यो कलर नरहेछ, ब्लू कलर रहेछ। सो ब्ल्याक लिएँ एउटा। Then अर्को पनि छ एउटा टी सर्ट, साइज 12, कति डलरको रहेछ त? अबि यसको त डलरै लेखेको छैन, sorry guys, I can't tell you. तर 6 or 8 तिनीहरू दुइटामा चाहिँ एउटा प्राइस छ यो टी सर्टको। अनि यो चाहिँ मैले ओभर साइज नै लिएछु because यो कलरमा चाहिँ 8 साइजको थिएन, 8 or 10 साइजको थिएन, 12 छ। एन्ड गर्मीमा लुज लुज लगाएकै ठिक हुन्छ, no need to wear tights, too hot. अनि यो लिपस्टिक जुन छ नि, I'm in love with this lipstick। मलाई यस्तै लिपस्टिक चाहिएको थियो। यस्तै लिपस्टिकको खोजीमा मैले यति धेरै लिपस्टिक किनिरहेको छु कि guys, oh my God, I can't even tell you। त्यो लिपस्टिक कहिले युज गरिसक्छु थाहा छैन, त्यही भएर म घरमा बस्दाखेरि लगाइसक्छु। And this lipstick is very good। यो लोरियलको हो। सी, मेरो लिप्स चाहिँ एकदमै ड्राई भइजान्छ नि त, लिपस्टिक लगायो भने कक्रक्क पर्छ। अनि this lipstick is really good for my lips। So अब गएर खाना तताएर खाऊँ पहिला। पीछे आऊंगी, छीन लूंगी, या खुदा से मांग लाऊंगी, मैं तेरी बन जाऊंगी, मेरी राहें तेरे तक है, तुझ पे ही तो मेरा हक है, इश्क मेरा। अनि गाइजहरू, चटनी छ गोडमेलाको। सो फ्राइड राइसमा चटनी नै हालेर खान्छन् नि त, so I'm gonna add that as well। अनि म धेरै खाँदिनँ फ्राइड राइस। गाइज, म मोटाएछु यहाँ, अफकोर्स यहाँ देखिँदैन, because जसरी मैले मोबाइल प्लेस गरेको छु त्यो हिसाब त्यो एङ्गलबाट देखिँदैन। सो म मोटाएछु के, यहाँ देख्न सकिन्छ। त्यही भएर I'm avoiding rice, but अहिलेलाई चाहिँ I have fried rice, so I'm gonna eat that। अनि फ्राइड यो चटनी भयो, त्यो फ्राइड राइस खाएको एकछिनपछि चाहिँ अनि फ्रुट्स खान्छु म। Hot, hot, oh my God, तातो। सो अब म यसलाई पहिला चाहिँ, अनि guys, this is the yellow peach, जुन चाहिँ भित्रपट्टि येल्लो हुन्छ। You can see or not, त्यो येल्लो येल्लो देखेछ नि, भित्रपट्टि यस्तै येल्लो नै हुन्छ। अनि this is black peach, oh sorry, not black peach, this is plum, black plum, जुन I think हाम्रो नेपालमा आरु पोखरा भनिन्छ। सो this is, यहाँ चाहिँ रेड पनि हुन्छ, ब्ल्याक पनि हुन्छ। हाम्रो पोखरामा त एउटा टाइप मात्र हुन्छ। सो अनि आरु पनि हाम्रो नेपालमा त जस्ट दुई थरी हुन्छ, एउटा अमिलो, एउटा गुलियो हुन्छ। यहाँ चाहिँ येल्लो येल्लो हुन्छ, वाइट हुन्छ, के के हुन्छ, के के हुन्छ।
वनराज शाह को ये साबित करना है कि
बटरफ्लाई जस्तो हेर्दाखेरि राम्रो हुन्छ, त्यस्तो पकाउँदाखेरि गाह्रो रहेछ। त्यो पहिला सुरु स्टिम गर्दाखेरि पनि, ओ my God, छेउछेउको पाकेछ, बिचको पाकेको छैन। सो राम्रोसँग चलाइ चलाइ, फर्काइ फर्काइ, राम्रोसँग पानीमा भिजाइ भिजाइ पाक्न दिनु पर्दो रहेछ। एन्ड then only पाक्दो रहेछ। एन्ड थ्याङ्कफुली टुटेन। Let me show you। So this is how I cook। अनि लास्टमा चाहिँ धनियाँ हाल्यो। अब फेरि अन्डा नि बनाउन छ, त्यसमा अन्डा बनाउँछु अनि अन्डा नि माथिबाट छर्केर अनि मोलेर खाने। मैले चाहिँ युजली पास्ता कसरी बनाउँछु भन्दाखेरि चाहिँ अब ब्रोकोली, सिमी यताउति जे जे हाल्नु मन लाग्छ त्यो हाल्ने, भुट्ने, अनि त्यहाँपछि गोडमेला हालेर भुट्ने। अनि म चाहिँ सस चाहिँ युज गर्दिनँ, गोडमेला हाल्न मन लाग्छ। सो गोडमेला, खुर्सानी अनि मसलाहरू यताउति हालेर भुटेर अनि त्यो पास्ता मोलिनको लागि इफ पानी एड गर्नुपर्छ भने थोरै गर्ने, अदरवाइज नगरिकन जस्ट पास्ता हालेर अनि मोल्ने, अनि that's it, done. अनि आज चाहिँ म काममा जाँदैछु। सो बिहान बिहान अहिले भर्खरै फोन आएर अझ 8 बजे भन्दै थियो, 7:30 बजे हुँदैन, 8 बजेबाट how can I उठ्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, कपडा लगाउनु पऱ्यो, अनि बल्ल पो हो त, अनि ट्राभल गर्नु पऱ्यो। यहीँबाट लाग्छ आधा घन्टा, ट्रेन टाइममा हुँदैन। अनि रिच्ड सेभेन हिल गाइस। के भन्छ, त्यहाँ पारामाटामा आउँदाखेरि नि ठ्याक्कै जस्ट फ्यु सेकेन्डले गर्दा भएको थिएन। म के भन्दै थिएँ भन्दाखेरि पारामाटामा यस्तो फ्यु सेकेन्ड्सले गर्दा ट्रेन छुटेको कि, अदरवाइज अझै छिटो आइपुग्थेँ म।
अनि आज चाहिँ जे शीतलो भइरहेको छ because पानी नि परिरहेको छ। अघि प्यारामाटामा आउँदाखेरि सिमसिम पानी परिरहेको थियो, यहाँ नि हल्का त परेछ, बट प्यारामाटामा परे जस्तो परेको छैन। मेबी परेर बिदा भयो थियो, I don't know, but आज चाहिँ दिउँसभरि पानी पर्ने छ thankfully. Just done with the shifts and अब चाहिँ घरतिर हिँड्दैछ। अनि पानी सिमसिम परिरहेको छ, त्यो भएर छाता ओढेको। बिहानको भन्दा चाहिँ कम नै पर्यो पर्न त, त्यही पनि छाता ओढेको छु because बिहान भिजिसक्यो, अब धेरै भिज्नु हुँदैन नि। अहिले चाहिँ म निस्किने बेला यस्तो जाडो भइरहेको कि भित्र वुलवर्थ्समा चिसो भएर होला नि जाडो भइरहेको थियो। एन्ड that's why त्यही भएर नि अनि I don't wanna get wet more, so अब स्टेसनतिर जाने अनि त्यहाँपछि घर जाने, घर गएपछि हेरौँ। अदरवाइज मेरो आजको प्लान चाहिँ भिक्टोरियाज बेसमेन्टमा लोसन फ्रेग्रेन्स हेर्न जाने थियो because अहिले चाहिँ बाई वान गेट वान होइन, buy two get one free अनि buy three get two free त्यस्तोवाला थियो, बट जानै पाइनँ, काम भयो। अब अहिले फर्किँदाखेरि चाहिँ अब अरू काम छ नि त। अनि म आज किन टक्लक्कै सेतो टल्किरहेको छु किन हो गाइज? राम्रो देखेको आज हो नि त म आज गाइज। अनि मैले एप्रिसिएसन पाएको म अहिले पछि देखाउँछु घर गएपछि, अहिले झोलामा छ, घर गएपछि देखाउँछु ल।
Westmead.
गाइजहरू उहिले आएको जस्ट वेस्टफिल्डबाट निस्किँदैछु अनि I got something from Victoria's Secret. Victoria's Secretमा buy two get one free, buy three get two free चलिरहेको थियो। अब दुईवटा तिनवटा किन्ने त अलि औकात छैन, दुईवटा चाहिँ किनेर एटलिस्ट वान त फ्री पाउन सक्छु नि त। सो दुईवटा किनेँ अनि के किने चाहिँ म घरमा गएर देखाउँछु यो। अनि अर्को मैले वुलवर्थमा आज के पाएँ भनेर त्यो पनि देखाउन छ नि त, त्यो नि घरमा गएर देखाउँछु। अनि आज म कस्तो राम्रो देखेको कि ब्ल्याक कलर लगाएर हो र। पस्नु चाहिँ कति धेरै पसलमा पसेको, कति धेरै पसलमा अफ चलिरहेको थियो, बट के गर्नु, मनमा ढुङ्गा राखेर आँखा छोपेर हिँडेँ अनि because can't afford. अब चाहिँ कहीँ एउटा ब्याग किन्न म चाहिँ, एउटा साइड ब्याग सानोवाला साइड भिर्नेवाला, अनि एउटा चाहिँ नर्मल ब्याग। यो पछाडि भिर्ने ब्याग चाहिँ चाहिएन बरु, लेडिज ब्याग के भनौँ न। सो त्यो किन्न मन छ, त्यो किन्न नि मन लागेको थियो बट त्यस्तो राम्रो भेटिनँ कि। अनि पैसा चाहिँ ठिकै ठिकै थियो, अब पैसा धेरै हाल्यो भने त राम्रै ब्रान्डकै किन्नु नि होइन, त्यही भएर अनि किनिनँ। So just reached home guys. अनि फर्स्ट आउने बित्तिकै कपडा नफेरिकन म हजुरहरूलाई देखाउन चाहन्छु कि मैले के के लिएँ भनेर। Let me show you. So सबभन्दा पहिला चाहिँ भिक्टोरिया सिक्रेटबाट के के लिएँ देखाउँछु होइन। यो मेरो सो यो कस्तो प्रिटी झोला छ। अनि त्यहाँपछि एउटा यो लोसन, अनि अर्को यो लोसन, अनि एउटा चाहिँ मिस्ट एन्ड this mist. अनि अब मैले हातैभरि छोएको थिएँ नि त उहाँ चाहिँ, अनि टेस्ट गर्नको लागि उहाँ अहिले कस्तो मिठो बसाइरहेछ, उहाँ चाहिँ मिठो बसाएको थिएन के। अब कुन चाहिँ हो थाहा भएन। अब यिनीहरू चाहिँ लिएर आएछु, हेरौँ कस्तो छन् यिनीहरू। We'll see. अनि मेरो one of the luxury brand मेकअपमा भनौँ न, अरू अरू ब्रान्डलाई त्यस्तो लग्जरी मानिँदैन क्या होइन, मसँग भएकोहरू यो चाहिँ one of the luxury brand हो नि त। लोसन र मिस्ट टोटल कति पऱ्यो भन्दिनँ, मेरो पैसाको सत्यानाश कति भयो भने म भन्दिनँ। र कुन चाहिँ वालाको पैसा परेन। ए मिस्ट, औ मिस्टको प्राइस पनि सेम रहेछ। मैले सोचेको थिएँ कि छैन होइन होला सोचेको थिएँ, बट महँगो होला सोचेको थिएँ, बट मिस्टको प्राइस पनि त्यही नै रहेछ नि त। मैले मिस्ट चाहिँ कुन चाहिँ वेट वाउ। अनि अर्को के के लिएँ भन्दाखेरि, अब मेरो भिडियो हेर्दाखेरि झ्याउ लाग्छ होला हजुरहरूलाई होइन, जस्तै क्या के लिए यसले त्यस्तो जहाँ पनि के देखाइछ जस्तो लाग्छ होला, बट मेरो लागि चाहिँ एकदमै राम्रो कुरा हो। I mean हुन्छ नि त, अब आफै कमाएर आफै किन्नु is very ठुलो कुरा। एउटा चाहिँ यो लिपस्टिक लिएको थिएँ मैले अस्ति, एउटा लिपस्टिक लिएको थिएँ नि अर्कै सेडमा थियो, त्यो मेरो लिप्समा I mean, कस्तो कि मेरो लिप्स चाहिँ एकदमै क्र्याक हुनेवाला खालको लिप्स छ क्या। अनि त्यही भएर मेरो उस लिपमा चाहिँ सुट गरेको थियो। अनि त्यही भएर अर्को सेड पनि लिएँ यसको। अस्तिको अलिक डार्क थियो, यो चाहिँ अलि लाइटवाला लिएँ, because अस्तिको वाला मलाई कस्तो डार्क जस्तो फिल भइरहेको थियो। एन्ड हियर्स यो कम्प्याक्ट। मसँग भएको कम्प्याक्ट सकिन लाग्थ्यो। अनि म चाहिँ नर्मल डेजमा चाहिँ सनस्क्रिनमाथि चाहिँ कम्प्याक्ट लगाउँछु कि अब फुल्ली मेकअप गर्न मन लाग्दैन डेली नि त। अनि त्यस्तो बेलामा चाहिँ कम्प्याक्ट लगाउँछु। अनि अर्को चाहिँ यो चाहिँ $9को पर्फ्युम रे। त्यही रिसेप्सनमा जस्ट $9, जस्ट $9 भनेर भनेको भने गरेको भएर लिइदिएको। अदरवाइज यो चाहिँ लिने मेरो प्लान थिएन। हेरौँ यसको स्मेल कस्तो छ, I don't know, I need to check. Okay, so यो भयो। अनि मैले वुलवर्थमा जुन अप्रिसिएसनवाला भन्थेँ नि, मैले देखाउँछु त्यो पनि। Let me, यो वाला। यहाँ यसरी नबुझे पनि म फोटो खिचेर पनि हाल्छु। यहाँ के भनेछ भन्दाखेरि, "Thank you 100 times over." अनि "To Binita Thapa, thank you for always giving commitment towards work. Wish you all the best for everything." अनि यसको साथमा अनि यो, अब म यो यत्तिकै आफै किनेर खानेवाला चाहिँ थिइनँ, but they gave me, so I'm gonna see यो भित्र के के छ त। यहाँ चक्लेटहरू, थरी थरी चक्लेटहरू छ भनेर देखाइरहेको छ यसमा, बट let me C के के छ भनेर। के अरे, म यस्तो खुसी भएको, आज मेरो सिफ्ट थिएन कि, मलाई चाहिँ फोन गरेर बोलाएको हो। खास चाहिँ 8, 8:30 बजे भन्थ्यो, बट म अब 7:30 बजे फोन गरेपछि म सुतिरहेको थिएँ। अनि त्यही भएर उठेर मुख धोएर कपडा लगाएर जान पऱ्यो, गर्दाखेरि ढिला हुन्छ नि त, जस्तो 1 घन्टा त जस्तै लाग्छ। कपडा लाएर रेडी भएर बसेँ नि, जस्ट हिँड्न मात्र, हिँडेर मात्र नि 1 घन्टा जस्तै लाग्छ, because यहाँबाट मेरो म बस्ने ठाउँ चाहिँ ट्रेन स्टेसनबाट अलिकति डिस्टेन्समा छ नि त, एकैछिन, अलिकति डिस्टेन्समा छ। अनि त्यहाँपछि हुन्छ नि त, अनि उहाँ वुलवर्थ पनि ट्रेन स्टेसनबाट अलिकति डिस्टेन्समा छ, सो टाइम चाहिँ जस्तै लाग्थ्यो, 1 आवर त जस्तै लाग्थ्यो। अनि त्यही भएर अनि अब 9 बजीबाट स्टार्ट गर्छु, हुन्छ भनेर सोद्धाखेरि अँ हुन्छ भने, अनि त्यहाँपछि गएँ। अनि पहिला चाहिँ इनिसियली चाहिँ मलाई 9 बजीबाट 1 बजीसम्म गर भन्थ्यो, बट पछि चाहिँ सिफ्ट अफर गर्दाखेरि चाहिँ 9 बजीबाट 3 बजीसम्मको गरेँ कि। अनि एन्ड बट खुसी लाग्यो, जस्ट I got recognition. अनि वुलवर्थको त्यो ग्रुप हुन्छ नि एपमा, जुन त्यो वुलवर्थको सेभेन हिल्सवाला जुन त्यो पोस्ट गरिरहेको छ नि, त्यहाँ चाहिँ टिम रेकग्निसन भनेर फोटो नि पोस्ट गरेँ। Wow, feeling so good today. आज मलाई कस्तो खुसी लागिरहेछ। यस्तै आफूले काम गरेको अप्रिसिएसन भयो भने चाहिँ कस्तो खुसी लाग्छ नि त। घरमा त कहिले कहिले काम गऱ्यो भन्थेनन्, त्यही भएर मन दुख्थ्यो। यसरी कामको अप्रिसिएट गऱ्यो भने त अझै काम गर्न मन लाग्छ, अझै राम्रोसँग गर्न मन लाग्छ। म चाहिँ खास चाहिँ एकदमै पङ्क्चुअल हुन्छु क्या। म चाहिँ अन टाइम स्टार्ट गर्ने हो, ब्रेक पनि ठ्याक्कै बस्ने हो, त्यही भएर नि होला मेबी। सो अब चाहिँ कपडा चेन्ज गर्छु अनि केही खानुपर्छ, because बिहानबाट केही खाएको थिइनँ, because बिहान नि अचानक कल आएर अनि उठेर हिँडिहालेको नि त, अनि केही खाने मौका नि भएन, लाने मौका नि भएन। सो खानुपर्छ and then I'll see you. अनि पकाउन पनि पर्छ, so I'll see you. Lipstick try गरेको कि गाइस, पहिले पेट पूजा अनि फिर काम दूजा। त्यही भएर पहिला चाहिँ म खान्छु अनि त्यहाँपछि अरू कुरा गर्छु। हिजोको पास्ता रहेको थियो, अनि त्यसमा चाहिँ एउटा अन्डा फ्राई गरेको, because अन्डा चाहिँ धेरै हिजो सकेको थिएँ, त्यही भएर एउटा अन्डा फ्राई गरेर हालेँ। अनि I'm gonna eat this, एकैछिन भिडियो हेर्दै रुममा गएर। So let's go to room. Change T-shirt and now I'm in the kitchen, guys. खाएर एकछिन मस्त लगाएर मोबाइल चलाएर बसेको थिएँ, अब चाहिँ पकाउन पऱ्यो। So I'm in the kitchen. कस्तो निन्द्रा लागिरहेको छ। म त पकाउनु बित्तिकै नखाइकन सुत्छु होला, जस्ट भोलि बिहानको लागि ठिकै हुने गरेर पकाउँछु, that's it. कस्तो निन्द्रा लागेको छ, मबाट बिहान उठ्ने काम हुँदैन। अनि हिजो म फेरि राति ढिलासम्म मुभी हेरिरहेको थिएँ कि, because आज मेरो सिफ्ट थिएन नि त, केही छैन भनेर। अनि लास्टमा त सिफ्ट आइदिएर बिहानै उठ्न, सुतिरहेको मान्छे उठेर गएको। अनि that's why. Anyways, पैसा आउँछ नि त गाइज, पैसा आउँछ, जे भयो राम्रै भयो। अनि आज आउने, आजको त्यो आज कमाएको पैसा चाहिँ आज उडाएर आइसकेँ मैले।
गाइजहरू, कुकरमा दाल बसालेँ।
जुन त्यो अघि देखाएँ नि मैले, Victoria Secret and all. So anyways, चाहिने कुरा नै हो, सो।
गाइज, चिकन पाक्यो, हेर्दा हेर्दा टेस्टी देखिरहेको छ नि, होइन? अनि दाल पनि पाक्यो अफकोर्स, तर भाँडामा खनाएर सुत्नुपर्छ because अब सुत्नुपर्छ। I can't just एकछिन बस अनि त्यहाँपछि खान्छु अनि खनाउँछु भन्ने कुरा छैन। सब भाँडामा खनाएर फ्रिजमा राखेर भाँडा माझेर एन्ड then सुत्ने हो। अहिले चाहिँ म खाँदिनँ होला because पास्ताले मेरो पेट एनफ भएको छ। So see you. Blackberry guys, यो पखालेर खान्छु। यो ब्ल्याकबेरी किन्दाखेरि ब्ल्याकबेरीको बक्समा चाहिँ लेखेको थियो कि पहिला पहिला जमानामा यो ब्ल्याकबेरीलाई एज अ मेडिसिन युज गर्थे अरे के। So it is good to eat. त्यही माथि हाम्रो घरमा त यस्तै ठुल्ठुलोवाला होइन, यसलाई के भन्छ थाहा, के भन्छ नेपालीमा थाहा छैन। हाम्रो घरमा त क्यु काफलको बोट नै थियो, म त रुखा चढी चढी दिनदिनै काफल खान्थेँ मैले। So I am very healthy guys. Guys, this is the next morning and I'm walking towards work. अनि आज चाहिँ खासै आफ्टरनुनको सिफ्ट थियो 2 to 6, but I got 7 to 3 वाला shift, so I'm here again बिहानै। Although I don't like early morning work, I'm here. अनि हिँड्दैछु अनि पानी परिरहेछ के। अनि अघि प्यारामाटा घरबाट स्टेसनसम्म हिँड्दाखेरि यस्तै पानी परिरहेको थियो नि त। I don't know it was me only or what. अरू कसैले छाता ओढेको थिएन, म मात्रै छाता ओढ्दै हिँडिरहेको थिएँ। मलाई मात्र पानीले भिजाउँदो रहेछ कि क्या हो। एनिवेज, अहिले नि अब हिँड्दैछु वर्कतिर and I see you after work because आज नि 3 बजीसम्म हो।